आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। आज पुनः तपाईँहरूको माझमा वरिष्ठ जडीबुटी विज्ञ डाक्टरको साथ उपस्थित भएको छु, खेमराज भट्टराईका साथ। र उहाँसँग तपाईँहरू कुनै पनि बहुमूल्य जडीबुटी अथवा बहुमूल्य वनस्पतिको विषयमा तपाईँहरू जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो। र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो। र साथै यो मल जुन कुनै बालीका लागि अत्यन्तै उपयोगी रहेकोले र साथसाथै जुन देशभरिको किसानहरूको निकै ठूलो समस्याको रूपमा रहेको देखिन्छ, समयमा मल नपाउनु र मल पाएर पनि सन्तुलित मल नपाउनु, जसले गर्दा किसानहरूले सोचे अनुसारको उत्पादन लिन नसक्नु दुःख लाग्दो कुरा हो। र साथसाथै विभिन्न रोग किराको प्रकोपको समस्या पनि त्यत्तिकै झेल्नु परेको हुन्छ। त्यसर्थ तपाईँहरू यो मल प्रयोग गरेर कसरी हरेक समस्याबाट तपाईँहरू समाधान पाउन सक्नुहुन्छ, अझै विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज हामी यस कार्यक्रममा विशेष गरेर एक किसिमको फलको विषयमा हामी कुराकानी गर्न चाहन्छौँ, जुन फलको नाम हो साउरसप। यिनै विषयवस्तुमा कुरा गर्नको लागि आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसान।
धन्यवाद लक्ष्मीजी।
हजुर डाक्टर साहब, आज एकदमै नयाँ फलको विषयमा जुन कि हामी पहिलो पटक म चाहिँ सुन्दैछु, सायद हाम्रो देशभरिको किसानहरूलाई सायद जसले यसको खेती गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, सायद उहाँलाई थाहा होला होइन। तर हाम्रो सम्पूर्ण दर्शकहरूलाई यसको विषयमा, किसानहरूलाई यसको विषयमा कुराकानी गर्नु पर्दाखेरि वास्तवमा यो कस्तो किसिमको फल हो र कस्तो हाम्रो जस्तो तराई पहाड भूभागले ओगटेको जुन हाम्रो नेपाल देश छ, कस्तो क्षेत्रमा यो यसको उत्पादन लिन सकिन्छ?
यो साउरसप भनेको एउटा फल हो, फल पनि हो, यो जडीबुटी पनि हो।
हजुर
यसलाई विशेष गरेर यसलाई सुपर फुडको रूपमा हामी खाने गर्छौँ, खाने गरिन्छ।
हजुर हजुर
हाम्रो देशमा त यो अहिलेसम्म उत्पादन भएको मैले देखेको छैन। र झापामा केही किसानहरूले इन्डियाबाट ल्याएर रोपिएको भन्ने कुरो मैले सुनेको छु र उहाँहरूले त्यो बेर्नाहरू पनि बिक्री वितरण गर्नुभएको छ भन्ने कुरा मैले सुनेको छु।
हजुर
अब भयो यो कस्तो खालको रुख हो त, अथवा कस्तो खालको फल हो, अथवा कस्तो खालको जडीबुटी हो भन्दाखेरि यो एउटा रुख प्रजातिको फल हो अथवा चाहिँ यो जडीबुटी हो। यो 15 देखि 20 फिटसम्मको अल्को हुन्छ र यसको चाहिँ ल्याटिन नेम अथवा चाहिँ वैज्ञानिक नेम यसलाई भनिन्छ एनोना म्युरिकाटा भनिन्छ र यो एनोनेसी भन्ने वनस्पति परिवार छ, त्यस अन्तर्गत पर्दछ। र यो इभरग्रिन अथवा चाहिँ सधैँ हरियो रहने एउटा रुख हो,
सधैँ बाह्रै मास हरियो रहने।
बारेमा चाहिँ हरियो हुने। र अब यो कहाँबाट, यसको ओरिजिन कहाँ हो भन्दाखेरि, यसको ओरिजिन कता भन्दाखेरि यो चाहिँ सेन्ट्रल अमेरिका र क्यारिबियन आइल्यान्डको देशहरूमा यसको चाहिँ ओरिजिन भएको हो होइन। भन्दाखेरि मेक्सिको, ग्वाटेमाला, होन्डुरस त्यो एरियामा यसको चाहिँ ओरिजिन भएको। र त्यसपछिबाट अनि यो यसको यो ट्रपिकल एरियामा यो चाहिँ ओरिजिन भयो। र त्यसपछिबाट यो बिस्तारै बिस्तारै अहिले चाहिँ सब ट्रपिकल एरियामा पनि यसको चाहिँ खेती अथवा चाहिँ यसको खेती विस्तार अथवा चाहिँ यो फललाई आयात गरेर खेती गर्ने गरिएको पाइन्छ। र यसलाई यो हाम्रो जडीबुटीको प्रोग्राम र यसलाई हामी किन ल्याइयो भन्दाखेरि यो एउटा यो जडीबुटीको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। यसबाट छ नि पातबाट चिया बनाइन्छ
हजुर,
र त्यसपछिबाट अनि
भनेपछि फल पनि काम लाग्ने र पात पनि उपयोग गर्न मिल्छ।
फल पनि काम लाग्ने, हजुर फल पनि काम लाग्ने, पात पनि काम लाग्ने हुन्छ होइन।
हजुर,
र त्यसपछि अब यो फल खानको लागि प्रयोग गरियो, एउटा खाना पनि भयो, खाना सुपर फुडको रूप पनि भयो। र यो जुन फलले क्यान्सरको ट्रिटमेन्टलाई अथवा चाहिँ क्यान्सर रोगलाई यसले चाहिँ राम्रो केयर गर्ने भएको हुनाले यसको चाहिँ सिनोनिम चाहिँ क्यान्सर किलर भनेर पनि यसलाई यो पपुलर छ, हजुर यसलाई यसको नाम दिइएको छ।
यसको नाम दिएको छ।
भनेपछि एकदम स्वास्थ्यको लागि पनि निकै बहुउपयोगी गुण भएको फल रहेको छ।
हजुर,
डाक्टर साहब, त्यसै गरी यो साउर सप भन्ने जुन यो वनस्पति रहेको छ, लगभग यो कस्तो हाम्रो नेपालको कस्तो भूभागमा उत्पादन हुने फल रहेको छ?
यो अनि बडा इन्ट्रेस्टिङ कुराहरू र प्र्याक्टिकल कुराहरूको प्रश्न गर्नुभयो लक्ष्मीजी। यो मलाई के लाग्छ भने यो अब ल्याटिन अमेरिकामा उत्पत्ति भएको फल यो नेपालमा हुन्छ कि हुन्न भनेर मलाई एकजना साथीले यसको बारेमा अनुसन्धान गर्नुहोस् भनेर भन्नुभयो र मैले एक वर्षदेखिबाट यो फल नेपालमा हुन्छ कि हुन्न भन्ने खालको कुराहरू मैले लिट्रेचरहरू हेरेँ, सबै कुराहरू हेरेँ।
हजुर।
हेर्दाखेरि के पाइयो भन्दाखेरि यो जाने सब ट्रपिकल कन्ट्रीहरूमा जुन हाम्रो देशमा छ नि, ट्रपिकल भन्दा पनि हामी हाम्रो नेपाल सब ट्रपिकल एरियामा पर्छ र सब ट्रपिकल एरियामा पनि यो यसको जाने अहिले खेती भएको छ। र अहिले आएर चाइनामादेखि लिएर यो अहिले जुन छ नि यो चाइना, थाइल्यान्ड, इभन इन्डिया, त्यसपछि
भनेपछि हाम्रो छिमेकी राष्ट्र भारतमा पनि यसको उत्पादन भइरहेको छ।
हजुर यसको चाहिँ उत्पादन, हजुर उत्पादन सुरु भएको मैले पाएँ। र त्यसपछिबाट अनि यसरी हेर्दाखेरि कहाँ हुन्छ त नि नेपालमा भन्दाखेरि यो चाहिँ ह्युमिड ट्रपिकल एरिया भन्नाले अब हामी कहाँ त्यो ह्युमिड ट्रपिकल एरिया केलाई मानिन्छ भन्दाखेरि नि अब जुन विन्टरमा पनि विन्टर यसको चाहिँ खास के रहेछ भने विन्टरको टेम्परेचर पनि 5 डिग्रीभन्दा घटी नहुने ठाउँ भन्नाले अब त्यो एक्ज्याक्टली त्यो ठाउँ कहाँ पर्छ भन्दाखेरि नि नेपालको तराईदेखि लिएर 700-800 मिटरसम्म जहाँ तुसारो पर्दैन त्यसको र जहाँ चाहिँ अलिकति ड्राई एरिया होइन, अलिक ह्युमिड एरिया छ भने यसको खेती गर्न सकिने रहेछ।
हजुर, यसको उत्पादन लिन सकिन्छ।
र अब मैले त्यो लिट्रेचरहरू हेर्दाखेरि पुस्तकहरू पढ्दाखेरि त के भने 1200 मिटरसम्म त भनेको छ, 12 मिटरसम्म त हाम्रो त 1000 1100मा त त्यो फ्रस्ट लाइन अथवा तुसारो पर्न सुरु गर्छ। हाम्रो देशमा त्यो 1200 मिटरसम्म जाँदैन, 700-800 मिटरसम्म यसको चाहिँ खेती गर्ने सम्भावना रहेछ। जस्तै विशेष गरेर अब चाहिँ हाम्रो तराईको झापामा यसको चाहिँ खेती गरिएको भन्ने खालको रिपोर्ट मैले पाएको छु। झापा मोरङतिर, यो झापा मोरङ सुनसरी यो एरियामा यहाँदेखि लिएर जाने तराईको जिल्लाहरूमा र हजुर तराई मधेसहरू अनि हजुर सबै पूर्वदेखि पश्चिमसम्मको चाहिँ तराई र भित्री मधेसको जिल्लाहरूमा यसको खेती गर्न सकिन्छ।
तराई मधेससम्म पनि उत्पादन लिन सकिन्छ। हजुर, कति सय किलोमिटरदेखि कति सयसम्मको?
यसको जाने तराई भन्दा यो जाने हाम्रो तराई त यो 100 मिटरभन्दा तल छ र यसको जाने 700देखि 800 मिटरसम्म,
100 मिटरदेखि 700-800।
700-800 मिटरसम्मको तराई र भित्री मधेसको भूभागमा यसको खेती गर्ने सम्भावना देखिन्छ। र अनि अलिकति ड्राई एरियामा त्यो अलि हुँदो रहेछ। अब यो जान्छ नि यो खेतीको फेरि के रहेछ भने नि अब यसलाई अलिकति चाहिँ स्यान्डी सोइल भन्छ, अलिकति बलौटी माटोहरू उपयुक्त हुँदो रहेछ र अनि त्यसले अलिक एसिडिक माटोमा एसिडिक र बलौटी माटो पनि राम्रो हुँदो रहेछ।
हजुर, हस् डाक्टर साहब, हामी निरन्तर यो सौर सप फलको विषयमा आज हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर
यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट पदम बहादुर।
हजुर, उदयपुरदेखि पदमजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर होस्, डाक्टर साहब नमस्कार।
हवस्।
हजुर नमस्कार पदमबहादुरजी।
हजुर, अस्ति नैको मङ्गलबारमा चाहिँ हुन्छ आज यो विषयको चाहिँ होइन, तर मलाई साह्रै यसो जिज्ञासा लागेको हुनाले हजुरलाई सोधेको।
हजुर हजुर
अस्ति नैको मङ्गलबार चाहिँ लोडसल्लाको बारेमा चाहिँ लेखमा हुन्छ भन्नुभएको थियो।
हजुर हजुर
त्यो ठिकै लेखमा हुने हुन्छ। त्यसको चाहिँ यसको चाहिँ के रोगको लागि दबाई हुन्छ र कसरी खाने, उसिनेर झोल बनाएर खाने कि अथवा कति खाने, यो प्रश्न पारिदिनुहुन्छ कि भनेर।
ए यस्तो छ, अब म यसको बारेमा तपाईँलाई बताउँ है त।
हजुर
यो लोडसल्लाको खेती सबभन्दा पहिला खेती कहाँ हुन्छ भन्ने कुरो यो प्राकृतिक रूपमा 1700-1800देखि लिएर 2200, 2300, 2500 मिटरसम्मको नेपालको उचाइमा यसको चाहिँ नि यो प्राकृतिक रूपमा पाइन्छ।
हजुर
यो प्राकृतिक रूपमा पाइने भएको हुनाले त्यही जाने अब 1800-1900देखि लिएर 2000-2500सम्मको क्षेत्रमा यसको खेती गर्न सकिन्छ।
हजुर
र यो जडीबुटी हो।
हजुर
यो जडीबुटी पनि कस्तो जडीबुटी हो भन्दाखेरि अब यसलाई एउटा हाम्रो आयुर्वेदिक सिस्टम अफ मेडिसिन छ, आयुर्वेदले पनि यसलाई जडीबुटी मानेको छ र अहिले मोडर्न साइन्सले पनि यसलाई जडीबुटी मान्यो।
हजुर
अब आयुर्वेदमा यसलाई के भन्छ, तालिसपत्र भन्छ। भन्न त अरू थुप्रै वनस्पतिलाई तालिसपत्र भन्छ, यो पनि तालिसपत्र अन्तर्गत पर्छ।
हजुर हजुर
किनभने नि यो अब त्यहाँ जस्तै गुराँसको प्रजातिलाई पनि तालिसपत्र भनिन्छ, त्यसपछिबाट जाने त्यो एबिजको प्रजातिलाई पनि तालिसपत्र भनिन्छ। यो पनि तालिसपत्र हो। यो तालिसपत्र भनेको श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरूमा काम लाग्छ यसको जाने। यहाँले भन्नु खोजेको कुराहरू के भएको छ भने नि यो यसलाई मेरो विचारमा अहिले जुन यसको जाने उपयोगिता भयो, यो 1990 पछि यसको जाने पातबाट डाँठबाट यो एउटा जाने क्यान्सरको रोग सन्चो हुने एउटा जाने तत्त्व पाइयो, त्यसलाई भन्छ ट्याक्सोल भन्छ है।
हजुर
त्यो यसको जाने त्यो ट्याक्सोल हो। त्यो ट्याक्सोल भनेको अब यहाँलाई जानकारी छै छैन, जुन हाम्रो जाने कुनै कुनै बिरामीहरूलाई अब अस्पताल लाँदाखेरि एउटा जुन केमोथेरापी दिइन्छ, त्यो औषधि जुन खुवाइन्छ, त्यो खुवाउँदाखेरि त्यो जुन त्यो ट्याक्सोल दिइन्छ हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि एउटा एक डोजको एउटा ट्याब्लेटकै 8,000 10,000 पर्छ।
हजुर
यो महँगो एकदम महँगो जडी के अरे औषधिको रूपमा यसबाट जाने त्यो ट्याक्सोल प्राप्त हुन्छ।
हजुर
र अब त्यो खानालाई अब हाम्रो देशमा अहिलेसम्म ट्याक्सोलै निकाल्ने, त्यसको चाहिँ प्रोसेसिङ गरेर ट्याक्सोल डेभलप गर्ने खालको चाहिँ प्रविधि हाम्रो देशमा छैन। र हाम्रो देशमा पनि केही जाने संस्थाहरू अथवा कम्पनीहरू छन्, उनीहरूले यसबाट चाहिँ रेजिन भनेको ट्याक्सोलभन्दा अलि एक दुई स्टेप अगाडिको कुराहरूलाई यसलाई एक्सट्र्याक्ट गरेर त्यसलाई चाहिँ विदेशमा निर्यात गर्ने गरेको छ।
हजुर हजुर
ठ्याक्कै ट्याक्सोल बनाउन सकिएको यहाँ नेपालमा त्यो टेक्नोलोजी हामीसँग छैन। र यसबाट अलिकति ट्याक्सोल बनाउनुभन्दा पूर्वको चाहिँ एउटा प्रिकर्सर अथवा चाहिँ त्यसभन्दा एक दुई स्टेप अगाडिको चाहिँ केमिकलहरू एक्सट्र्याक्सन गरेर बाहिर पठाइन्छ। अब यसले गर्दाखेरि त्यो क्यान्सरको लागि चाहिँ मलाई लाग्छ त्यो क्यान्सरको लागि अब त्यो सन्चो भए पनि मलाई एक दुईवटा कुरा पहिला पनि सोधिएको थियो यस्तो कुराहरू, त्यो क्यान्सरै सन्चो हुन्छ भनेर, किनभने त्योबाट त त्यो ट्याक्सोल उत्पादन ट्याक्सोल निकाल्ने कुरा हो है।
हजुर हजुर हजुर
अब त्यसलाई उमालेर खाने अथवा चाहिँ कुटेर खाने भन्दा पनि त्यो त्यहाँबाट निकालेको ट्याक्सोल हो। यसले गर्दाखेरि अब आयुर्वेदिक सिस्टम अफ मेडिसिनको कुराहरू एउटा भयो। अब यो मोडर्न साइन्समा क्यान्सरको लागि भनेर निकाल्दाखेरि त्यो मलाई लाग्छ त्यति खान उपयुक्त हुँदैन, किनभने नि त्यो ट्याक्सोल भनेको त त्यो अर्कै प्रविधिबाट निकालिन्छ। अब हामीले जाने अब कति खाने र त्यो वास्तवमा छ नि त्यो पातहरू हामीले उमालेर खाने अथवा चाहिँ आउँदाखेरि अब मलाई यसमा के कन्फर्मेसन के अरे म के भन्नु सक्दिनँ भने नि त्यो ट्याक्सोलको जुन प्रपर्टिज हो अथवा गुण हो त्यो चाहिँ उमाल्दाखेरि अथवा चाहिँ कुट्दाखेरि त्यसमा नहुन पनि सक्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि अब यो क्यान्सरकै लागि हो भने त यसलाई म खाना सिफारिस गर्दिनँ।
हजुर
अब यो जुन छ नि तालिसपत्रको रूपमा जडीबुटीको रूपमा त यसलाई प्रयोग गर्न सकिन्छ।
हजुर
तपाईँको कुराहरू चाहिँ मैले बताउन सकेँ कि सकिनँ? बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
हजुर, हवस् त पदमजी, लगभग यहाँले जति जिज्ञासाहरू राख्नु भएको थियो लगभग सम्पूर्ण सल्लाह सुझाव प्रत्यक्ष रूपमा पाइसक्नु भएको छ। हजुर, त्यसै गरी आज हामी विशेष गरेर साउर सपको विषयमा आज हामी छलफल गर्दैछौँ र वास्तवमा यो साउर सप कस्तो किसिमको फल हो लगभग हामीले यसको विषयमा छलफल गरिसकेका छौँ र यो कस्तो ठाउँमा उत्पादन हुन्छ यसको विषयमा पनि यहाँहरूलाई जानकारी दिइसकेका छौँ। तर यसको मूल्य कस्तो रहेको छ त र अथवा यसको बजार कस्तो रहेको छ, यिनै विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। वास्तवमा डाक्टर साहब, यसको मूल्य कस्तो रहेको छ, कसरी यसको बजार भाउ?
यो त एकदम महँगो, एकदम महँगो फल हो लक्ष्मीजी।
हजुर हजुर।
मैले यसपटक दुईवटा फल किनेँ। एउटा यो फल पनि कति पनि 4-5 पाउन्डकोसम्म हुँदो रहेछ, ठुलो हुन्छ। एउटा फलले परिवार पुरा 4-5 जनाको परिवारलाई प्रशस्त खाना पुग्दो रहेछ। र मैले क्यानाडामा यो किनेको थिएँ, यसमा जाने एउटा फल $23 परेको थियो होइन। अनि अर्को पनि फेरि किनेँ, त्यस्तै $22 जति परेको थियो। अनि एउटा फलको जाने एउटा जुन वेट हुन्छ 4-5 पाउन्डकै हुन्छ र खाना पनि यो मिठो हुन्छ होइन। र त्यसपछि त्यो जुन मैले क्यानाडामा खाएको फल जाने त्यो आएको थियो, मेक्सिकोबाट आएको फल थियो, क्यानाडामा त यो हुँदैन। यसरी जाने युरोप र अमेरिकाको मार्केटहरूमा यसलाई बिक्री गरिन्छ र मोस्टली जाने त्यही अब ल्याटिन अमेरिकन महँगो छ, महँगो छ।
भनेपछि महँगो नै रहेछ हैन? प्रतिफल भनेपछि लगभग कति पर्दो रहेछ हाम्रो नेपाली उसमा?
एउटा फललाई नेपाली हिसाबमा त झन्डै 2000को हाराहारी पऱ्यो त, 2000को।
हजुर, भनेपछि प्रतिफल एउटा फलबाट।
हजुर, एउटा फलबाट त्यति पऱ्यो होइन। त्यस्ता फलहरू हामीले त्यहाँनिर ल्याउन सक्यौँ भने अनि त्यसको फेरि अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यसको जुन पात छ नि, यसको पातबाट चिया बन्छ।
यसको पातबाट।
त्यो चिया पनि एन्टी क्यान्सर को रूपमा त्यसलाई प्रयोग गरिँदो रहेछ। र अहिले हाम्रो त अहिले हर्बल फार्म पनि छ। र मेरो एकजना साथीलाई तिमीहरूले हामीलाई जाने यो साउर सपको के अरे पात सप्लाई गर्न सक्छौ भनेर हामीलाई इन्क्वायरी पनि आएको थियो।
अब हामीले भर्खरै सुरु गरेका छौँ, यसमा अहिले हामी सक्दैनौँ।
भनेपछि यसको बजारको माग कस्तो राम्रै रहेको छ?
अब मलाई त्यसले गर्दाखेरि के छ भने नि, त्यो अब युरोपबाट आएको इन्क्वायरी हो भनेपछि अब हामीलाई तपाईँहरूले जाने यसको जाने पातलाई सप्लाई गर्न सक्नुहुन्छ भनेर सोधियो र हाम्रो अहिले भर्खर जाने हामीले सुरु गरेका छौँ यसको खेती पनि।
भर्खरै अनुसन्धान गरेर सुरु गर्नुभएको छ।
हजुर हजुर, सुरु गरिएको छ होइन। त्यो बिउहरू पनि हामीले मेक्सिकोबाट ल्याएर हामीले उमारेको छ। अब यो जाने समरमा हामीले रोप्छौँ र त्यसपछिबाट 1-2 वर्षपछि त हामीले चाहिँ पात तयार हुन्छ होइन। यसबाट हामीसँग भर्खर सुरु गरेका छौँ भनेर हामीले भन्यौँ। अब त्यसो हेर्दाखेरि चाहिँ पातको पनि एउटा यसको बजार देखिन्छ। अब फलको त एउटा जडीबुटीको रूपमा पनि प्रयोग हुन सक्ने भयो, त्यसपछि सुपर फुडको रूपमा पनि प्रयोग हुन सक्ने भयो र त्यसपछि फलकै रूपमा पनि प्रयोग भएको हुनाले यसको चाहिँ बजारहरू राम्रो छ, किनभने यो त नेपालमै छैन। अब यति महत्त्वपूर्ण कुरा भएको हुनाले बजार त वास्तवमा छ नि, डेफिनेटली बजार त हुन्छ।
भनेपछि यसको बजार पनि राम्रै रहेको छ।
हजुर,
र प्रति फल भनेपछि एउटा बोटमा लगभग कतिवटासम्म फल फल्न सकिन्छ?
एउटा फलहरू त्यही प्रत्येक वर्ष एउटा बोटको चाहिँ 25देखि 30वटा 35वटा जति फल लाग्दो रहेछ।
एउटा बोटमा प्रति बोट भनेपछि वर्षमा एकचोटि फल्ने फल हो र प्रतिफल लगभग 2000 यसको बजारको चाहिँ मूल्य रहेको छ।
हजुर, एउटा बोट। हजुर हजुर, एकचोटि फल्छ, यो एकचोटि फल्छ। हजुर,
र त्यसै गरी डाक्टर साहब, यसको यो फलको लगभग बिरुवाको कतिसम्म हाइट हुन्छ?
यसको 15देखि 20 फिटसम्म हुन्छ र यो लगाएको 3 वर्षदेखि 5 वर्षमा फल्ने रहेछ र 5 वर्षमा हेर्दाखेरि 5 वर्षमा फल्ने रहेछ।
लगाएको 3 देखि 5 वर्ष
र यसपछि अब यसको जाने बिरुवाको उचाइ 15देखि त्यो 5 वर्षसम्ममा 15देखि 20 फिट, अलि राम्रोसँग भयो भने 15देखि 30 फिटसम्म पनि अर्को हुने रहेछ।
सम्म हुने गर्छ।
भनेपछि यो 15-20 फिट भनेको मिडियम साइजको ट्री भनौँ न, अथवा ठुलो रुख होइन कि मध्यम खालको रुखहरू हुने रहेछ।
हजुर, जस्तो डाक्टर साहब यो सौरसप यो हाम्रो नेपालको लागि भनेपछि त एक किसिमको नयाँ प्रजातिको फल भयो जसको पात पनि प्रयोग गरिन्छ, चिया क्यान्सरको लागि यो चिया बनाएर यो पनि प्रयोग गरिन्छ।
हजुर, नयाँ नयाँ फल हो। हजुर हजुर हजुर।
अब यहाँको हाम्रो नेपालमा यदि यो तराई मधेसमा कुनै पनि भूभागमा होइन, तराई मधेसको भूभागमा यदि यो उत्पादन गर्यो भने कुनै किसान इच्छुक रहेको छ भने यसको मार्केट कसरी बनाउन सकिन्छ अथवा कस्तो भविष्य छ हाम्रो नेपालमा?
अब यस्तो छ, अब यो कस्तो छ भन्नु, हामीले यही कार्यक्रमबाट पनि थुप्रै कुराहरू गऱ्यौँ। नेपाल भनेको यस्तो खालको देश हो जुन देशमा संसारको सबै हावापानी पाइन्छ। अब यहाँ पहिला किवी नेपालमा थिएन, किवी फल आयो, एप्पल थिएन, एप्पल आयो। यसरी बिस्तारै बिस्तारै संसारको सबै फलहरू हाम्रो चाहिँ आयात भएर हामीसँग खेती भइरहेको छ र बिस्तारै बजार बन्दैछ।
गर्न सकिन्छ।
अब यो त कस्तो छ, यो के हो भन्दाखेरि मान्छेले जे अब त्यो त अहिलेसम्म छँदै थिएन, बजारै थिएन, पाइँदै पाइन्थेन, त्यस पछाडि मान्छेले खानै थिएनन्। जस्तो एभोकाडो भनौँ न, एभोकाडो त यहाँ थिएन नि त, यो 2-4 वर्षपछि एभोकाडो आयो। अहिले बजारमा अब हरेक होटल रेस्टुरेन्टमा त्यसको ड्रिङ्क्सहरू पाइन्छ, एभोकाडोहरू बनाएको रेस्टुरेन्टमा मेनु छ, अनि बजारमा चाहिँ एभोकाडो पाइन्छ। अब ती सबै कुराहरू हेर्दाखेरि के छ भन्दाखेरि यसको पनि बजार बिस्तारै बन्छ। मान्छेलाई पहिला थाहा हुन्न, अनि बिस्तारै बिस्तारै थाहा हुन्छ, अनि मान्छेहरू छ नि यसको खेती गर्छन्, अनि खेती उत्पादन हुन्छ, अनि मान्छेले छ नि बिक्री गर्छन्। अनि अब यसको फेरि मैले भने तिनवटा महत्त्व छ, तिनवटा पक्ष छ यसको महत्त्वका। एउटा जडीबुटीको महत्त्व भयो, एउटा चाहिँ फलकै महत्त्व भयो, एउटा चाहिँ चियाको कुरा हुने भयो। यसले बहुपक्षीय यसको चाहिँ महत्त्व भएको हुनाले यसको बजार त डेफिनेटली हुन्छ। त्यति मात्रै होइन, फेरि यसको त अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ प्रशस्त उत्पादन गर्न सक्यौँ भने त हामीले बजार यो जुन फललाई बाहिर निर्यात पनि गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि फेरि हाम्रो देशको हावापानी भनेको कस्तो छ भने अब यो tropical, sub tropical, temperate, alpine सबै खालको हावापानी पाइन्छ। त्यसले गर्दाखेरि हामी कहाँ नहुने के छ भन्दाखेरि अल्ट्रा ट्रपिकल भन्छ, जुन एउटा भूमध्य रेखाको वरिपरि पाइने सर्टेन प्लान्टहरू अथवा सर्टेन खेती अथवा सर्टेन वनस्पति बाहेक संसारको सबै खेती गर्न सकिन्छ। र मैले यसै कार्यक्रममा मार्फत पनि मैले के भन्दै गएको छु भन्दाखेरि जुन हाम्रो चाहिँ यो जुन तराईदेखिबाट हिमालसम्मको जुन एउटा 250 किलोमिटरको जुन अल्टिच्युडनल ग्राडियन्ट छ, त्यो 250 किलोमिटरमा हाम्रो संसारको सबै हावापानी पाइन्छ। यो कसरी पाउन सम्भव भयो भन्दाखेरि हावापानीमा फरक केले हुन्छ भन्दाखेरि त्यो ल्याटिच्युडनल इफेक्ट हुन्छ, त्यो हावापानीको भेरिएसन हुने। त्यो ल्याटिच्युडनल इफेक्ट भनेको अनि र जुन अल्टिच्युड हुन्छ नि, त्यो अल्टिच्युडमा जुन भेरिएसन छ त्यो भेरिएसन भनेको ल्याटिच्युडनल इफेक्टको चाहिँ मिरर इमेज भन्छ। यसै कारणले गर्दाखेरि के छ भने हामी कहाँ ट्रपिकल छ, सब ट्रपिकल छ, टेम्परेट छ, अल्पाइन छ। त्यसले गर्दाखेरि अब यो चाहिँ ट्रपिकल भएको हुनाले र अनि यो सब ट्रपिकल छ नि, यसको खेती गर्न सकिने भएको हुनाले हामी कहाँ तराईको जिल्ला र भित्री मधेसमा सहिलो खेती गर्न सकिन्छ। यसको मार्केट पनि राम्रो भयो।
हजुर, हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर
हजुर दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा आज हामी सौरसप नामकको फलको विषयमा हामी आज छलफल गर्दै आएका छौँ, जुन यो फलको मूल्य प्रति गोटा 2000 सम्म यसको बजार रहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ यसको कसरी उत्पादन लिन सकिन्छ अथवा कहाँ उत्पादन गर्न सकिन्छ यसको विषयमा विभिन्न किसिमको यहाँहरूको जिज्ञासा हुन सक्छ। यदि जिज्ञासाहरू राख्न चाहनुहुन्छ, व्यावसायिक रूपमा खेती गर्न चाहनुहुन्छ भने हाम्रो माझमा कल गर्नुहोस् 0155 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। र साथै तपाईँहरू आज विशेष गरेर हाम्रो माझमा जडीबुटी तथा कुनै पनि फलको विषयमा, बहुउपयोगी वनस्पतिको विषयमा यहाँहरूले हाम्रो माझमा जिज्ञासा अथवा समस्याहरू रहेको छ भने राख्न सक्नुहुन्छ। विशेष गरेर जडीबुटी को विषयमा राख्नुभयो भने अझै राम्रो, किनकि आज तपाईँहरूको माझमा वरिष्ठ जडीबुटी विज्ञ डा. खेमराज भट्टराई हुनुहुन्छ। र आज हामी विशेष गरेर छलफल गर्दै आइरहेका छौँ सौरसप फल भन्ने जुन जडीबुटीमा पनि पर्दछ र साथै यो फलको प्रति गोटा 2000 सम्म यसको बजार मूल्य रहेको पाइन्छ। र त्यसर्थ तपाईँहरू पनि यदि व्यावसायिक रूपले यसको खेती गर्न चाहनुहुन्छ भने हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ 0155 30 222मा। र यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो
साउन्ड एकदमै सानो जस्तो भयो।
हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, अहिले अलिक सुने। हजुर भन्नुहोस् त।
हजुर हजुर, यहाँको शुभ नाम, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मेरो दीपक प्रसाद श्रेष्ठ, दोलखाबाट।
दोलखाबाट दीपकजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
ए हस् हजुर हस् हस्।
हस्,
हजुर हजुर दिपकजी।
हेलो हजुर नमस्कार।
हजुर दिपकजी, हजुर नमस्कार दिपकजी।
हजुर यो फलको विषयमा हजुर नि मलाई फलको नाम स्पष्ट भएन होइन हजुर।
हजुर,
हजुर यो स्पष्ट रूपमा भनिदिनु हजुर।
यसलाई अब यो फल नेपाली फलभन्दा पनि बाहिर को फल भएको हुनाले नेपाली नाउँ ठ्याक्कै यसको रहनेछ।
हजुर हजुर
यसलाई भन्छ अङ्ग्रेजीमा साउर सप पनि भन्छ है, होइन साउर सप,
अङ्गुर भन्नुभएको, काउर भन्नुभयो?
साउर सप। हजुर यसको जाने नाम साउर सप भन्छ है,
ए हजुर, कागुर सब होइन त हजुर?
सावर सप, सावर
साउर सप
काउर है,
होइन सावर,
फ्लावर।
सावर सप भन्दो रहेछ। अनि भारतमा हिन्दीमा यसलाई भन्दो रहेछ हनुमान फल पनि भन्दो रहेछ।
ए फ्लावर हजुर हजुर। ए ए फ्लावर ऊ पनि भनिन्छ।
हिन्दीमा यसलाई जाने इन्डियातिर यसलाई हनुमान फल पनि भन्दो रहेछन् है, हनुमान फल भन्दा रहेछन्।
हजुर हजुर हजुर
यसको ठ्याक्कै नेपाली नाउँ नै छैन, किनभने नेपालको
हजुर
अहिले भर्खरै अनुसन्धान भइरहेको छ।
फल पनि भएन, भर्खरै नेपालमा आयातित हुने अवस्थामा भएको हुनाले नेपाली नाउँ पछि होला, अहिलेलाई चाहिँ छैन।
हजुर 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 हजुर।
र अब यसको बारेमा के जान्न चाहनुहुन्छ प्रश्न गर्नुहोस् न।
अनि हजुर यसको बिरुवा हामीले यो कति हाइटसम्म हुन्छ होइन हजुर?
हजुर
अनि यसको बिरुवा कहाँ पाइन्छ, कुन सिजनमा लगाउने, यो मलाई एकचोटि स्पष्ट भनिदिनुहोस् न।
हुन्छ ल, तपाईँ दोलखा कुन ठाउँबाट बोल्नुभयो कुन्नी?
हजुर
दोलखाको कुन ठाउँबाट बोल्नुभयो?
दोलखा म लाकुरी गाविसबाट हो, भिनापा 9बाटै हो हुन चाहिँ। हजुर
त्यहाँको जुन ठाउँ छ नि त्यो ठाउँको उचाइ अथवा अल्टिच्युड कति सय मिटर माथि होला त्यो?
हजुर हजुर। यो लगभग म बस्ने ठाउँ भने चाहिँ लगभग तपाईँको 2200 चान्चुन हाइट हो।
ए अलि लेकै पऱ्यो हजुर।
हजुर अलि हाइट पऱ्यो हो।
यो अलि हाइट पऱ्यो।
हजुर
हवस् त दीपकजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
यसलाई जाने नेपालको 700-800 भन्दा माथि रोप्नलाई म के अरे जाने सिफारिस गर्दिनँ। र यो 700-800 मिटर अलिक गर्मी ठाउँको हो।
ए 700-800 सम्म भन्नुभयो।
तपाईँहरूको ठाउँमा त तुसारो पर्छ, तुसारो परेपछि हिउँदमा यो मर्छ, त्यसले गर्दा त्यो तपाईँको ठाउँमा यो हुँदैन।
हजुर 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 हजुर
अन्य थुप्रै कुराहरू छन्, अन्य थुप्रै जडीबुटीहरू छन् होइन, ती कुराहरू जाने अब तिनको बारेमा सोध्नुहुन्छ भने भन्नुहोला।
हजुर हजुर हजुर
तपाईँको ठाउँमा त छ नि, अहिले एकजना कृषक मित्रले पनि सोध्नु भएको थियो, लोटसल्लाको खेती गरे पनि हुन्छ त्यहाँ होइन, लोटसल्लाको खेती गर्नुहोस्।
हजुर हजुर। लोट सल्लाहको भन्नुभयो? ए हजुर हजुर
त्यसपछिबाट सतुवा सबैभन्दा राम्रो त यो 2200 मिटरमा सतुवाको हुन्छ, यसको अन्तर्राष्ट्रिय बजार राम्रो छ यसको मूल्य पनि राम्रो छ।
हजुर हजुर, होइन यसको हामीसँग तल पनि जग्गा भएको हुनाले होइन, जग्गा तल पनि छ, त्यसैले सोधे हो।
हजुर,
700-800 हाइटमा पनि जग्गा छ।
ए तल, ए त्यसो भए त त्यो हुन्छ। तलतिर भएको भए यो भित्री मधेसको फाँटहरूमा 700-800 मिटर छ भने त्यसको खेती गर्न सकिन्छ।
हजुर हजुर हजुर
यसको बेर्नाको लागि के छ भने नि,
हजुर
झापामा अथवा काँकडभित्तामा भएका नेपालकै नर्सरीहरूमा यसलाई यो बेर्नाहरू उत्पादन गरेर बिक्री वितरण गरेको छ भन्ने कुरा मैले रिपोर्ट सुनेको छु है।
हजुर
अनि हामीले पनि यो हाम्रो एउटा चाहिँ फार्मले यो मेक्सिकोबाट बिउ ल्याएर हामीले जाने अहिले बेर्ना बनाउँदैछौँ।
हजुर
त्यस्तो परेछ भने हामीले पनि केही समयपछि त हामीसँग नि बेर्ना उत्पादन।
हजुर। अहिले यो हामीले छ नि हजुर, यो अहिले तत्काल यसको बिरुवा पाइने ठाउँ र यो सिजनको विषयमा जानकारी गराइदिनु हजुर।
हजुर, अब यहाँ जुन हाम्रो कृषि टिभी छ नि, कृषि टिभीमा जुन अहिले फोन गर्नुभयो त्यसमा जाने फोन गर्नु होला।
हजुर
र यो त्यसपछि तपाईँको ठाउँमा हुने रहेछ भने यहाँबाट उहाँहरूले जुन टेलिफोन नम्बर दिनुहुन्छ त्यो नम्बरमा फोन गरेर तपाईँले बिरुवा पाउनुहुन्छ।
हजुर हजुर।
अनि यही कृषि टिभीमै सम्पर्क राख्नु होला है।
ए हस् हस् हस्।
हस् त। हजुर, साँच्चीकै उहाँले जस्तै जिज्ञासा रहेको छ कुन सिजनमा रोप्दा राम्रो हुन्छ?
हजुर हजुर। अब यो स्प्रिङ अब छ नि, बेर्ना छ भने त यो अब पानी, यो अहिले त पानी पनि परिरहेको छ, अब अहिले रोप्न पनि सकिन्छ होइन। अब यो बर्खाको सिजनमा पनि रोप्न सकिन्छ यसलाई। र अब बेर्ना कस्तो स्टेजमा छ, कुन कुन कहिले उमारिएको भन्ने कुरामा भर पर्छ। अब बेर्ना सार्ने त सिजन भयो अब जुन सिजन ठिक भयो।
बेर्ना सार्ने सिजन ठिक्क भइरहेछ सौर सपको।
हजुर हजुर
हजुर, त्यसै गरी डाक्टर साहब, यो सौर सप यदि व्यावसायिक रूपले खेती गर्नु पर्यो भने किसानहरूले यसको कस्तो तरिकाले यसको भन्नाले जग्गाको तयारी अथवा प्रति बोट लगभग कतिको दूरी राख्नुपर्ने हुन्छ रोप्दाखेरि?
हजुर। यसको त्यही 10देखि 12 फिटको एउटा बोटबाट अर्को बोटको दूरी भनेको 10देखि 12 फिटको दूरी राख्ने होइन, प्रति बोट होइन, त्यसरी त्यो दूरी राख्ने।
प्रति बोट।
र त्यसपछिबाट अनि एउटा लाइनबाट अर्को लाइनको पनि छ नि रो पनि एउटा चाहिँ नि रुखबाट रुखको दूरी पनि 10देखि 12 गर्ने, अनि लाइनको दूरी पनि 10देखि 12 गर्ने, यसरी यो गर्न सकिन्छ। अनि यसको जुन सबभन्दा महत्त्वपूर्ण कुरा के भन्छ, यो कसरी चाहिँ यो बेर्ना प्राप्त गर्न सकिन्छ भन्ने खालको कुराहरू मेरो विचारमा अरूलाई पनि जिज्ञासा होला। अब यो नेपालमा त्यहाँ अलि महँगो तरिकाले बिक्री वितरण भइरहेको एउटै बेर्नालाई पनि अलि धेरै मूल्यमा बिक्री भएको छ भन्ने कुरा मैले सुनेको थिएँ। अब मलाई त यो सबभन्दा सजिलो तरिकाले यसको बेर्ना कसरी उत्पादन गर्न सकिन्छ भने यो फल भारतमा पनि पाउने भएको हुनाले एउटा फल ल्याइयो भने 200-300 एउटा गेडा हुन्छ, त्यो ल्याउने, त्यसपछिबाट त्यो फल खाने, गेडालाई जाने त्यो बिउलाई सिडलाई भनौँ न,
यसको फल पाउँछ। भनेपछि त्यसरी नै उत्पादन गर्न सकिन्छ बिरुवा।
त्यसलाई सिडलाई जाने छ नि सफा गरेर धोएर जाने राख्ने, राखेपछि त्यो बिउलाई त्यसैलाई जाने उमारियो भने त्यसबाट बेर्ना उत्पादन हुन्छ र सजिलो तरिकाले र सस्तो तरिकाले उत्पादन गर्न सकिन्छ। नत्र भने अलि मैले सुनेको झापामा प्रति बोट अथवा प्रति बिरुवा 1000मा बिक्री गरेका छन् भन्ने सुनेको छु म आफैले।
भनेपछि प्रति बोट प्रति बिरुवा 1000मा बिक्री गरिरहेको पाइयो।
हजुर हजुर प्रति हजुर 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 हजुर।
भनेपछि यो निकै महँगो भयो त किसानहरूले।
किसानहरूलाई महँगो भयो। अब त्यसले गर्दा फेरि अब यो धेरैले खेती नगरिएको कुरा, नयाँ कुरा भएको हुनाले अब जाने अब जसले ल्यायो त्यसले चाहिँ त्यसरी नाफा खानु स्वाभाविक पनि हो। त्यसले गर्दा सबभन्दा सजिलो भनेको त अब विदेश जाने मान्छेहरू पनि हुन्छन्, एउटा फल लिएर आइदियो भनेर चाहिँ भनेपछि त्यो फलबाट प्रशस्त 200देखि 250 जाने बिउहरू हुँदो रहेछ। त्यो बिउ नै सबभन्दा सजिलो उपाय हो यसको लागि त।
हजुर, त्यो बिउलाई पनि कसरी बेर्ना उत्पादन गर्न सकिन्छ यदि बिउ कसैले लिएर आयो भने?
त्यसलाई त्यो बिउलाई त त्यो बिउ जुन फल छ नि, फलबाट त्यो सेपरेट गर्ने अथवा छुट्याउने, छुट्याएर त्यसलाई धोएर सुकाउने, सुकाएपछि त्यसलाई नर्सरी बेडमा अब त्यसलाई उमार्ने। अब यसलाई चाहिँ उमार्ने समय नेपालमा कति लाग्दो रहेछ भन्नुहुन्छ भने अब अलिक बढी लाग्दो रहेछ। यो झन् छ नि यो सिजनमा त अलिक उम्रनलाई 2-3 महिना लाग्दो रहेछ।
बढी समय लाग्दो रहेछ
यो त्यो छ नि मिनिमम पनि 2 महिना, 2देखि 3 महिना लाग्दो रहेछ यो उम्रनलाई।
यो उमार्नलाई।
अझ अलिक त्यसको हार्ड हुन्छ, त्यसको सिडकोट, त्यसको आवरण अलिक कडा हुन्छ। त्यसले गर्दा 2-3 महिनासम्म धैर्य गरेर पानी हाल्ने, त्यसपछि माटोलाई अलिकति छ नि खुकुलो बनाइरहनु पर्छ र त्यो नै सबभन्दा सही नै सजिलो तरिका हो। र अब यसरी हेर्दाखेरि प्रतिबोट, अब प्रतिबोट चाहिँ नि ल 25वटा गेडा फलेछ भने पनि अब र यसको चाहिँ थोक मूल्यमा अथवा चाहिँ रिटेल प्राइस 2000 पऱ्यो भने थोक मूल्यमा त 1000 पऱ्यो भने यो छ नि एउटा बोटबाट त 25,000 30,000 पऱ्यो नि त। यसले त देख्दाखेरि त के छ भने किसानलाई त आयमूलक देखिन्छ यो त।
हजुर, हस् हस् हस्, धन्यवाद डाक्टर साहब। यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हेलो।
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
हजुर डाक्टर साहब नमस्ते, मेरो नाम राधिका मगर, उदयपुरबाट।
कहाँबाट?
हजुर, उदयपुर जिल्लाबाट।
कुन जिल्ला भन्नुभयो?
हजुर, उदयपुर जिल्ला।
ए उदयपुर। हजुर
हजुर।
राधिकाजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर।
हजुर हजुर हजुर, मेरो
राधिकाजी कुन ठाउँबाट उदयपुरको कुन ठाउँबाट बोल्नुभएको नि?
उदयपुरको नेपालटार भन्छन् होइन, नेपालटारबाट, उदयपुर गढी।
हजुर, यो उदयपुर गढी। यो के छ, यो गर्मी हो कि अलिक कस्तो ठाउँ हो यो उदयपुर?
हजुर, यो चाहिँ गर्मी पनि हुन्छ, अलि भित्री मधेस भनौँ न।
ए भित्री मधेस। हजुर हजुर
हजुर।
हजुर। भन्नुहोस् तपाईँको जिज्ञासा के थियो कुन्नी?
हजुर, मेरो चाहिँ यो कोइरालाको बोक्रा पनि एउटा जडीबुटीको औषधि हुन्छ भन्ने सुनेको थियौँ।
हजुर,
अनि यो चाहिँ कसरी खाने, के को औषधि हो भनेर हजुर यसकै लागि सोध्न लागेको।
यो कोइरालाको?
हजुर, कोइरालाको बोक्रा।
एहे ओहो, कोइरालाको बोक्रा।
हामी चाहिँ गाई बस्तुलाई घाँस खुवाउँछौँ यो कोइराला चाहिँ।
ल यो बडा
हजुर, यसको चाहिँ बोक्राको पनि औषधि हुन्छ अरे। अनि यो चाहिँ के को लागि हो औषधि, अनि कति मात्रामा?
हुन्छ। ल अब यो ल बडा महत्त्वपूर्ण कुरा सुन्नुभयो। कोइराला भनेको एउटा जडीबुटी हो।
हजुर
यो जडीबुटी हो हाम्रो चाहिँ आयुर्वेदिक सिस्टम अफ मेडिसिनमा यो बडा महत्त्वपूर्ण जडीबुटी हो।
हजुर
यसलाई चाहिँ बजारमा यसको चाहिँ ट्रेड नेम कञ्चनार भन्छ, यसलाई कञ्चनार होइन।
हजुर हजुर
अब यो कोइरालो भनेर त्यो जडीबुटीमा बिक्री हुँदो रहेछ, कञ्चनार भन्ने हुन्छ। यो कञ्चनार भनेर चाहिँ इन्डियाबाट आउँदो रहेछ।
हजुर
हेर्नुहोस् है, अब योबाट यो जुन गुगल वर्गका जुन औषधिहरू हुन् नि, आयुर्वेदिक औषधिमा गुगल वर्गका है, एउटा कञ्चनार गुगलै भयो।
हजुर हजुर
ती भनेका कस्ता औषधिहरू हुन् भन्नुहुन्छ भने यो जाने जिउ दुखेमा, हड्डी दुखेमा, त्यसपछिबाट यो पिसाब सम्बन्धी को रोगहरूमा प्रयोग हुने यो जडीबुटी हो यो।
हजुर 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 हजुर। अहिले यसको मात्रा चाहिँ हामीले चाहिँ यसले चाहिँ डब्लुबिसी जस्तै क्यान्सरहरूमा डब्लुबिसी कम हुँदाखेरि डब्लुबिसी बढाउने, क्यान्सरको रोगीले पनि खाने भन्ने कुरा यसो सुनेको थियौँ गाउँघरमा, हो कि होइन भनेर हजुर यो कुराहरू चाहिँ बुझ्नु पर्यो भनेर।
अब यसले यस्तो छ, यसले एक्ज्याक्टली डब्लुबिसी बढाउँछ कि बढाउँदैन भन्ने कुरो त मलाई पनि त्यो जानकारी छैन, तर कस्तो छ भने यो एकदम राम्रो यसबाट थुप्रै थुप्रै आयुर्वेदिक सिस्टम अफ मेडिसिनका औषधिहरू बन्छन्, जुन औषधिहरूको लागि के भन्छ गुगल वर्गका औषधिहरू भनिन्छ। त्यो गुगल जस्तै एउटा सबभन्दा फेमस औषधि भनेको कञ्चनार गुगल हो।
हजुर
त्यो कञ्चनार गुगल भनेको एउटा औषधि हो र त्यस्तै खालका अरू अन्य औषधिहरू पनि छन्। र अब मलाई लाग्छ यो ठ्याक्कै क्यान्सरैलाई नै निको पार्छ कि पार्दैन भन्ने कुरो त मलाई पनि त्यो जानकारी भएन, त्यस्तो खालको कुराहरू चाहिँ मैले हचुवाको भरमा बोल्नु पनि भएन।
हजुर
तर यसलाई चाहिँ खाने भनेको यसलाई जसरी पनि सेवन गर्न सकिन्छ। बोक्रालाई छ नि
हजुर
कुटेर धुलो बनाएर त्यो धुलोलाई पानीसँग खान सक्नुहुन्छ तपाईँले है, अथवा चाहिँ नि यसको जुन बोक्रालाई उमालेर काँडा बनाएर पनि पिउन सक्नुहुन्छ है।
हजुर हजुर हजुर
र अब यो जुन हामीले जडीबुटी हो नि, जडीबुटीमा यसरी खाने भन्ने कुरो ठ्याक्कै के रहेछ भने हामीले खानु पर्यो, त्यो नै महत्त्वपूर्ण कुरा हो।
हजुर।
त्यसले गर्दा नि यही विधिले खाएपछि सन्चो हुने अथवा यो विधिको मात्रै जाने लाग्ने भन्ने कुरो त्यति धेरै भन्दा पनि यसलाई खानु पर्यो। त्यसले गर्दाखेरि तपाईँलाई मैले भनिहालेँ, यसलाई चाहिँ नि यसको सेवन अथवा चाहिँ बोक्रालाई कुटेर धुलो बनाएर नि खान सक्नुहुन्छ अथवा चाहिँ नि काँडा बनाएर नि खान सक्नुहुन्छ।
हस् त डाक्टर साहब, हस् हस्।
हुन्छ, ल धन्यवाद है।
हजुर हस् त राधिकाजी, यहाँले जिज्ञासा राख्नु भएको थियो। अब लगभग हाम्रो समय एकदमै थोरै रहेको छ। डाक्टर साहब, यो साउरसप यो जुन यो महत्त्वपूर्ण एकदम राम्रो वनस्पति, यसको जुन फल सँगसँगै यसको पात पनि जुन राम्रो उपयोग गरेको पाइएको छ स्वास्थ्यको लागि, यसमा कतिको रोग किराको प्रकोप कस्तो रहेको छ?
हजुर, यसमा अलिकति बटरफ्लाई अनि त्यसपछिबाट त्यो जुन इन्सेक्टहरू त लाग्छ भन्ने कुरो लेखिएको छ। अब हामीले आफै खेती गरेर के के लाग्छ भन्ने कुरा हामीले परीक्षण त गरिएको छैन, तर यसमा त्यति धेरै रोगको प्रकोप त यसमा देखिएको छैन। र सबैभन्दा यसलाई बचाउनु पर्ने भनेको चाहिँ के रहेछ, यसको चाहिँ खेती गरियो भने यसलाई चाहिँ विन्टरको अथवा चाहिँ हिउँदको चाहिँ तापक्रम अथवा हिउँदमा अलिकति तराईमा गर्मी, हिउँदमा गर्मी अलिकति गर्मी नभनौँ, वार्म हुने ठाउँमा त समस्या रहनेछ, अलिकति चिसो हुने ठाउँमा यसलाई चाहिँ प्लास्टिकले ढाकेर छ नि त्यो जुन त्यो फ्रस्ट पर्ने समयमा राखियो भने त्यो एउटा राम्रो हुँदो रहेछ। अनि त्यस्तो एक दुईवटा किराले बाहेक त्यसलाई चाहिँ नोक्सान पार्ने कुराहरू छैन। र यसलाई चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने यसको खेती गरियो भने अलिकति विन्टरको टाइममा र ड्राई सिजनमा अलिकति इरिगेसन अथवा चाहिँ सिँचाइ गर्नुपर्दो रहेछ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। र मैले यसको बारेमा धेरै कुराहरू हेर्दाखेरि यो हुन्छ कि हुन्न नेपालमा भन्ने खालको नि महत्त्वपूर्ण कुरा हो। र नेपालको चाहिँ 700-800 सम्मको अल्टिच्युडमा यदि ड्राई एरिया छैन भनेर अलि ह्युमिड एरिया छ भने यसको प्रशस्त खेती गर्न सकिने सम्भावना छ, मार्केट पनि छ। नेपालमा चाहिँ यो फल बजारमा किनेर पाइँदैन र यसको फेरि बाहिर रिकोगनाइज भएको कुराहरू हो। प्रशस्त मात्रामा यसलाई चाहिँ यसको चाहिँ बजार छ बाहिर, हामीले यसलाई एक्सपोर्ट पनि गर्न सक्छौँ, यो आयमूलक पनि छ। र फेरि यो कस्तो छ भने जडीबुटीकै रूपमा प्रयोग गरेर यसले क्यान्सरको सेलहरूलाई यसलाई चाहिँ निको पार्ने अथवा चाहिँ त्यसको ट्रिट गर्ने भन्ने एउटा कुराहरू भएकोले यो एउटा जडीबुटीको रूपमा नि यसलाई प्रयोग गर्न सकिने भयो। अब म यसै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने अब यो सबै कुराहरू भनेको नेपालमा आजभन्दा 50 वर्ष पहिला हेर्ने भने अहिले जति फलफुलहरू छन् ती फलफुलहरू धेरै मात्रै थोरै थिए, अहिले बिस्तारै बढ्दै गइरहेको छ।
हजुर।
यो पनि अब नेपालमा आयात भइसकेको छ र यो जडीबुटी पनि हो, यो सुपर फुड पनि हो र यो चाहिँ फलफुल पनि हो। त्यसले गर्दाखेरि मलाई त लाग्छ यसको चाहिँ बजार राम्रो हुन्छ र यसले गर्दाखेरि हाम्रो नेपालीहरूलाई यसले राम्रो स्वास्थ्यमा यसले चाहिँ राम्रो चाहिँ सकारात्मक सुधार गर्न सक्ने फल भएको हुनाले यसै कार्यक्रम मार्फत कृषकहरूलाई यसको खेती गर्न म चाहिँ सल्लाह र सुझाव दिन चाहन्छु।
हजुर, हस्त धन्यवाद डाक्टर साहब। आज पनि हाम्रो माझमा जुन सावरसप भन्ने जुन फलको विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यसै टेलिभिजन मार्फत आएर जुन सावरसप को बारेमा मैले कुरा राख्ने जुन अवसर पाएँ, कृषि टिभी र सम्पूर्ण टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू प्रत्येक मङ्गलबार 6 बजेदेखि 6:45 सम्म हेर्न सक्नुहुन्छ वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ र तपाईँहरू प्रत्यक्ष रूपमा प्रत्येक मङ्गलबार विभिन्न बहुमूल्य वनस्पति र जडीबुटीको विषयमा यहाँहरूले जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र आजको अतिथि डाक्टर खेमराज भट्टराईजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।